साथीले हाम्रो सोनेजीहरूलाई राष्ट्रको साथी मेरो आग्रह के छ भने अब अहिले तपाईँहरूको माग त छ, तर हौसिएर अगाडि बढ्नु हो भने जित्नु पनि हुन्छ, ठुलो पार्टी पनि तपाईँहरू बन्नु होला, तर यो निर्वाचन प्रणाली एक्लै चल्न दिँदैन। अनि यिनीहरूसँग मिलेर गर्नुपर्छ, तपाईँ दुई तिहाई बहुमत पुग्दैन, अनि रुममा लिएर 5 वर्षपछि तपाईँहरू उस्तै पत्र बनाउनु सुरु गर्नुपर्ने। त्यसैले अब एक्लै होइन, वैकल्पिक शक्तिहरूको चाहिँ एउटा बृहत मोर्चाबन्दी सहकार्य गरेर दुई तिहाई बहुमत पुर्याउने, संविधान संशोधन गर्ने, त्यसको निम्ति यो एजेन्डा तयार गरेर जाने, यो चाहिँ सम्भव छ। यस निम्ति मेरो त आग्रह के हो भने यो रूपन्देही 3 को निर्वाचन अब सामान्य निर्वाचनमा फरक त नपर्ला, तर बुद्धि पुर्याउने हो भने यसैमा साझा गरेर जाउँ न। मैले त्यही भनिरहेको छु, अहिले पनि खुला पनि भन्नु, त्यसो हुन सक्यो भने यो चाहिँ ठुलो एउटा रिहर्सल हुन सक्यो। अहिले सबैले मिलेर यी सबैलाई यी ठुला टाउके भन्ने दलहरूलाई पछारिदिने हो भने यो यसरी हुँदो रहेछ भन्ने भाव आउँछ। पुराना दललाई नेतालाई गाली गरेर मात्रै हुँदैन, उहाँले गर्ने काम गर्नुभयो, अब सक्नुहुन्न, मेरो भनाइ थियो उहाँले सक्नुहुन्न। गोरुले त जोत्यो त, गोरुले जोत्यो, बर गोरु बुढो भयो सकेन त जबरजस्ती लाएर जोताउनु त कहाँ जोत्छ त त्यसले भन्नुहोस् त। त्यसले त हामीले त विस्थापित गरी नयाँ बर गोरु ल्याएर जोत्ने हो नि त। हामी त बुढा गोरुलाई आराम गर्न दिने हो, बुढा गोरुलाई गाली गर्ने हो भने उनीहरूले जोत्यो, बाँझो त उनीहरूले खर्या हो नि, लोकतन्त्र ल्याउनु त उनीहरूले ल्याउनु भयो हो नि त उहाँहरूले। त्यसले उहाँहरूलाई गाली नगरौँ, बुढा गोरुहरूलाई बिदा गरेर बर गोरुहरूलाई चाहिँ नारेर चाहिँ अगाडि चाहिँ लैजाउँ, यो नै आजको आवश्यकता हो। हामीले भ्रष्टाचार गर्नु हुँदैन र यसो गर्नुपर्छ उसो गर्नुपर्छ जुन भनिराख्नु भएको छ, अब त्यो त सबै मान्छे सबै चोर हुँदैन, केही चोर हुन्छन् समाज, सबै चोर हुन्छन्, तर हामी नै किन विकृत हुन्छौँ भन्नु बाध्यताले मान्छेलाई गरिरहेको छ। कर्मचारी साथीहरू त रिटायर साथीहरू, सेना र प्रहरीका साथीहरू भन्नुहोस् त, सिपाही र चाहिँ तलको प्रहरीको तलब कति हुन्छ? एउटा नेपालको जटिल भू राजनीतिको सन्तुलन मिलाउने कुरा हो, यो मिलाउन सकिएन भने दुःख पाइन्छ। अहिले पनि सङ्केत देखिरहनु भएको छ नि तपाईँ, मिलाउनै पर्छ एउटा कुरा। दोस्रो, नेपालको जुन हिमाल पहाड तराई मधेसको जुन जातीय क्षेत्रीय विविधता छ यसको चाहिँ सम्बोधन गर्नै पर्छ। त्यसको निम्ति ठिक ढङ्गले सङ्घीयतामा हामी जानै पर्छ। अब सङ्घीयताबारे उहाँले त्यहाँ अलिकति उठाउनु भएको छ, यसमा हाम्रो बहस छ। आधुनिक लोकतन्त्रको सुरुवात जुन भयो त्यो चाहिँ लोकतन्त्र भनेको पनि त आर्थिक सामाजिक सांस्कृतिक चेतनामा भर गर्छ। विचार त लोकतन्त्र भन्ने त आयो, तर हाम्रो धरातल के थियो भन्दा 1% जनता साक्षर थिएन, 90-95% जनता कृषिमा आश्रित थियो, प्रति व्यक्ति आम्दानी संसारमा पुछारमा थियो भने यस्तो देशमा लोकतन्त्र त एकचोटि फसाउँदैन थियो। त्यसैले गर्दा उतार चढाव उतार चढाव हुँदै गएर अन्त्यमा 15-16 साल जुन भन्नु महेन्द्रको चाहिँ कसले अहिले भन्नु विकल्प थिएन, महेन्द्रले विकल्प नहुन्थ्यो, मैले त प्रतिक्रान्ति गरेँ, लोकतन्त्र खोज्ने त्यो त अहिले पछि भइरहेको छ, उनको विकल्प होइन, त्यो त अलोकतान्त्रिकतिर गइरहेको थियो। त्यसको पनि लडेर 46 सालमा जुन खुलिएको थियो त्यो पूर्ण थिएन, त्यो पनि आंशिक थियो नि त, राजै थियो त राजामै राज अधिकार त्यहाँ थियो ल। अनि त उहाँसँग अलग विषय छलफल गरौँला। सार्वभौम सत्ता र राजकीय सत्ता त जुन पुरानो संविधानमा त राजतन्त्रमै आधारित थियो त, चाहे पद्म शमशेरको 5 सालको संविधान होस्, त्यसपछि यताका जुन 6-5वटा संविधान हामी भन्छौँ त्यो प्रत्येक संविधानको प्रस्तावनामा हामीमा परम्परादेखि रहिआएको राजकीय सत्ता र सार्वभौम सत्ताको प्रयोग गरिबक्सी यो जारी गरेका छौँ भनेका छन्। त्यहाँ 47 साल संविधान त्यो लेखाइएको छ हो। त्यसो भएपछि त्यो त प्रयोग फेरि उहाँ परम्परादेखि रहेको राजकीय सत्ताको दुरुपयोग त हुन्छ त्यहाँ त भन्ने जुन थियो त्यो त हामीले बुझिसकेका थियौँ, 17 सालले सिकाइसकेका थिएन। त्यसो भएर त्यो राजतन्त्र नहटाएसम्म जनताको हातमा त्यो सार्वभौम सत्ता र राजकीय सत्ता नल्याएसम्म फेरि 17 साल दोहोरिन्छ भनेर राजतन्त्र फ्याँक्नुपर्छ भन्ने सुरु गरे हो क्या। माओवादी बढी हो त्यो त लडाइँ हुँदाखेरि अप्रिय घटनाहरू भयो, म त्यतातिर जान चाहन्न, तर त्यो आवश्यक थियो। यी 46 सालमा नै संविधान सभाको चुनाव गराएर गणतन्त्र ल्याइदियो, माओवादी जन्मिँदै आवश्यक पर्दैन थियो। म नि त्यसको एउटा प्रमुख भाष्यकार हो, म नै चाहिँदैन भन्थेँ, किन म त बिपीहरूसँग पनि 22-24 वर्षको उमेरमा पनि त्यही भन्थेँ मैले, त्यति सालमा बिपीसँग मैले त्यही विषयमा मतान्तर राखेँ, नत्र मेरो झुकाव त रेडिकल डेमोक्रेट हो मेरो पनि। तर 46 सालमा त्यो कारणले गर्दा जनतामा राजकीय सत्ता र सार्वभौम सत्ता ल्याउनुको निम्ति जनताबाटै संविधान सभाबाट संविधान बन्नुपर्छ भन्ने मुख्य विषय लिएर नै जनयुद्ध भयो। 40 सूत्रमा बुद्धि कुरो त्यही थियो। त्यसले त्यसपछि त अरू कुरा पनि थपिए त्यहाँ बेग्लिएको, त्यो त म जान चाहन्न हो। त्यसैले हामीले बल्ल मैले भन्न खोजेको कहाँनिर छ भने 7 सालदेखि 2072 साल असोज 3 गते जति बेला यो संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भयो, संयोगले तपाईँहरूको सद्भावले मलाई पनि त्यो संविधान लेखनको एउटा महत्त्वपूर्ण भूमिका तपाईँले दिनुभयो। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएपछि नेपालमा बल्ल एउटा लोकसापेक्ष ढङ्गले राजनीतिक लोकतन्त्र पुरा भयो, राजनीतिक परिवर्तन, राजनीतिक क्रान्ति सापेक्ष पुरा भयो। दोस्रो युग, पहिलो भौगोलिकीकरणको युग, भूगोल त चाहियो त राज्य त चाहियो, दोस्रो लोकतन्त्र चाहियो, जनतामा अधिकार चाहियो, त्यो हामीले प्राप्त गऱ्यौँ। अब हामी तेस्रो युगमा प्रवेश गऱ्यौँ, त्यो भनेको चाहिँ समृद्धिकरण, समावेशी समृद्धिकरण भनेको छौँ। किनकि नेपालको हिमाल पहाड तराईको विविधता, महिला दलितहरूको चाहिँ विभेदका कुरा गर्दाखेरि हामीले समावेशी भन्नुपर्छ भनेर समावेशी समृद्धि अथवा समतामूलक समृद्धिको युग हो। यसको निम्ति नयाँ विचार सहितको नयाँ चाहियो भनेर नयाँ शक्ति अभियान सुरु गरे हो। त्यसले म यो सबै मिसाएर किन भनेको छु, तपाईँहरूले उठाएको प्रश्न जवाफ दिने ठाउँ मलाई थिएन, त्यसैले यहाँ राखेँ। अब यो गरेपछि किन त्यसो भएपछि फेरि बाबा यताउति गऱ्यो र राजेन्द्र केसी जस्ता इमान्दार एउटा प्रतिभावान व्यक्तिहरू पनि किन त्यहाँ रहनु भएन भन्ने जुन प्रश्न छ, म त्यसको जवाफ मैले यहाँ दिनु किन दिनु छ भने हामीले एउटा उसमा पढ्ने गर्छौँ नि, यो कथा हो कि भएकै पनि कुरा हो। अब आमाले बच्चा जन्माएकी थिइन्, बच्चा अर्काले चाहिँ चोर्यो र त्यो बच्चा कसको भन्ने भयो, अदालतमा मुद्दा पर्यो। अब न्यायाधीशले उसले भन्छ मेरो भन्छ, उसले अर्कोले भन्छ, अनि न्यायाधीशले युक्ति गरे ल ठिकै छ तिम्रो दुवैतिर भन्छौ भने ल बच्चालाई चाहिँ आधा आधा बनाउँ त्यसो भने आधा आधा लियो भने जन लो नक्कली आमा थिए उसलाई त बच्चा पाएको रिस थियो, डाहा थियो, त्यसो भएर चोरै थियो, त्यसलाई मार्ने देख्नु थियो, उसले हुन्छ हुन्छ भने होइन, जो सक्कली आमा थियो उसले भने होइन होइन उसैले दिनुहोस् भने, किन उसले त बच्चापट्टि माया थियो नि। त्यसैले बाबुराम भट्टराई यो संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएर नेपाली जनतालाई सार्वभौम बनाउने अभियानमा एउटा भूमिका खेलेको व्यक्ति हुनुको नाताले त्यो गुम्छ कि भन्ने डरले, त्यो खतराले मैले यो अरू पुराना शक्तिहरूसँग बेला बेला सहकार्य गरेकै हो। मधेससँगहरूको पछाडि मधेस तपाईँलाई थाहा छ, बडो बडो थोरै सङ्ख्या देखिरहेको छ साथीहरू, ख्याल गर्नु होला। बडो मलाई बडो चिन्ता लाग्छ, तपाईँ हामी सबै धेरै पहाडिया अनुहार म यहाँ देखिरहेको छु। हामीले के ख्याल गर्नुपर्छ भने आधाभन्दा बढी जनसङ्ख्या त्यो चाहिँ समथर भूमि जसलाई हामी मधेस तराई भन्छौँ त्यहाँ बस्छ त्यहाँ। त्यसैले गर्दा त्यसलाई हामीले नेपालमा जोड्न सकेनौँ भने तपाईँ हामी जतिसुकै राष्ट्रवादका नारा लगाए पनि बडो भोलि चाहिँ खतरा पैदा हुन सक्छ। यो कुरै देखिरहनु भएको छ तपाईँले, अरू देश देखिरहनु भएको छ। त्यसैले गर्दा मैले मधेससँग पनि जोड्नुपर्छ भनेर मधेसी दलहरूसँग अलिकति म नयाँ भएकै हो, तर विविध कारणले गर्दा सकिएन, किन उहाँहरूको चेतना आदि कारणले गर्दा त्यो सफल हुन सकेन। त्यसर्थ मैले उहाँलाई जोड्न खोजेको, पाटा मधेस जोड्ने सन्दर्भमा गरेको प्रयत्न सफल भएन त के गर्ने त, सफल भएन त म गएको होइन, उहाँले जोड्ने प्रयत्न जुन गरेको हो उहाँले जोड्न सकिएन विविध कारणले, त्यसले गर्दा त्यो सफल भएन। एउटा त्यो भएको कारण त्यो गएको होइन। दोस्रो प्रयत्न पछि प्रचण्डजीले किन छोड्यो 79मा भनिराख्ने प्रश्न आउँछ। अब हाम्रा प्रधानमन्त्रीजीले त बिचमा दुई दुईचोटि संसद विघटन गरेर यो व्यवस्थालाई धराशायी बनाएको त हामी सबैले स्वीकार गरिसकेका छौँ। अब त्यता पनि नकोट्याउँ हो। त्यो बेलामा यसलाई बचाउनु त पऱ्यो, फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र त बच्नु पऱ्यो नि त भन्ने सन्दर्भमा त्यति बेला काङ्ग्रेस माओवादी लगायतका सबैसँग चाहिँ सहकार्य गर्ने जुन एउटा परिस्थिति जुन बनेको थियो, त्यति बेला पनि मैले फेरि यो नगुमोस् भन्ने अर्थमा सदस्यता पऱ्यो, ल ठिकै छ बरु तपाईँहरूले नै अलिक चलाउनुहोस्, उहाँ प्रचण्डजीले मात्रै छोड्या होइन, मैले शेरबहादुर र प्रचण्ड दुवैजना सँगै राखेर म चुनाव लड्दिनँ, तपाईँहरूले चाहिँ चुनाव हामी लडौँ, सघाउँछु तपाईँहरूलाई, तर मेरा दुईवटा शर्त भनेको थिएँ मैले। एउटा तपाईँले शान्ति प्रक्रिया टुङ्ग्याउनुपर्छ, त्यो त हजारौँ मान्छेहरूको चाहिँ अहिले पनि जुन बेहाल छ त्यसलाई टुङ्ग्याउनुहोस् तपाईँहरूले, जो काङ्ग्रेस र माओवादी मिलेर मात्रै त्यो हल हुन्छ। दोस्रो विकास र समृद्धिको जुन एजेन्डा हो त्यसको निम्ति चाहिँ एउटा आर्थिक प्राधिकरण, विकास प्राधिकरण बनाऊ, त्यसमा म तपाईँहरूलाई सहयोग गर्छु भन्ने सन्दर्भमा छोडेको थिएँ। तर त्यसको के हो तपाईँले जान्नुभएको छ भने मेरो गल्ती भयो कि उहाँहरूको गल्ती भयो हो। यो कारणले गर्दाखेरि चाहिँ अब धोका भएकै हो, सोझोपन भन्नुहोस् के भन्नु, धोका भएको हो, त्यो भएको होइन। त्यसैले यही कारणले गर्दा उहाँहरू जस्ताले यो अभियानलाई छोड्नु जरुरी छैन। त्यसले नोक्सान त भयो नै, तर के भयो भने नयाँ वैकल्पिक शक्ति अभियान जुन हामीले सुरु गऱ्यौँ, त्यसका जुन मुख्य एजेन्डा त्यो 4-5वटा मुख्य समस्या हामीले भनेका थियौँ, त्यो अहिले पनि जीवित छन्। एउटा नेपालको जटिल भूराजनीतिको सन्तुलन मिलाउने कुरा हो, यो मिलाउन सकिएन भने दुःख पाइन्छ। अहिले पनि सङ्केत देखिरहनु भएको छ नि तपाईँ, मिलाउनै पर्छ एउटा कुरा। दोस्रो, नेपालको जुन हिमाल पहाड तराई मधेसको जुन जातीय क्षेत्रीय विविधता छ, यसको चाहिँ समाधान गर्नै पर्छ। त्यसको निम्ति ठिक ढङ्गले सङ्घीयतामा हामी जानै पर्छ। अब सङ्घीयताबारे उहाँले त्यहाँ अलिकति उठाउनु भएको छ, यसमा हाम्रो बहस छ। बरु त्यसलाई नपुगेका अलिक बढी भएका सङ्ख्या घटाउन आदि सकिन्छ, तर सङ्घीयता चाहिन्छ। अर्को सुशासनको जहाँसम्म विषय छ, सुशासन कायम गर्ने, तर हाम्रो भनाइ के संरचनात्मक ढङ्गले सुशासन कायम गरौँ। उहाँले भन्नुभयो जस्तै केही सुधार यी त ठिकै छन्, त्यस बाहेकै केही चिज संरचनात्मक सुधार गर्नुपर्छ। शासकीय प्रणालीमा नै प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा नगएसम्म है, यहाँ प्रधानमन्त्री नभन्नु होला है, त्यहाँ प्रधानमन्त्री भन्दाखेरि चोर ढोका चाहिँ खुल्छ, फेरि अर्को कोही मान्छे आउनुहुन्छ टाउकोमा, त्यो त राख्नु हुँदैन। त्यसले राष्ट्रपति नै भन्नुपर्छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पुनः समानुपातिक संसदमा गएपछि भ्रष्टाचारको ठुलो मुहान त्यहाँ रोकिन्छ र स्थिरता आउँछ एउटा। अरू चाहिँ उहाँले जुन राखिसक्नु भएको छ त्यो कुरा ठिक छ। र अर्को त्यसपछिको कुरा भनेको समृद्धि नै हो, विकास र समृद्धि हामी सबैलाई ल्याउने कसरी, प्रश्न त्यहाँ हो, कुन बाटोबाट, प्रश्न त्यहाँ हो। नेपालको जुन जटिल अवस्था छ, प्रति व्यक्ति आम्दानी विश्वको भन्दा 10 गुणा तल छ हाम्रो एउटा है, प्रति व्यक्ति आम्दानी $1400 हाम्रो, विश्वको औसत 14,000 भने औसतमा त पुग्नु पऱ्यो नि हामी। त्यसको निम्ति त्यसो भएर मैले 2 दशकसम्म 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने तर्फलाई के गर्नुपर्छ त्यही गर्ने भनेको छु मैले क्या हो। त्यसो चाहिँ एउटा गर्नु पऱ्यो। सँगसँगै अर्को पाटो कुरा तपाईँले एकदम ख्याल के गरौँ भने साथीहरूले राख्नु भएको छ, हामीले भ्रष्टाचार गर्न हुँदैन र यसो गर्नुपर्छ उसो गर्नुपर्छ जुन भनिराख्नु भएको छ। अब त्यो त सबै मान्छे सबै चोर हुँदैन, केही चोर हुन्छन् समाज, सबै चोर हुन्छन्। तर हामी नै किन विकृत हुन्छौँ भन्नु बाध्यताले मान्छेलाई गरिरहेको छ। कर्मचारी साथीहरू त रिटायर साथीहरू, सेना र प्रहरीका साथीहरू भन्नुहोस् त, सिपाही र चाहिँ तलको प्रहरीको तलब कति हुन्छ? 30-35 हजार तलब पनि छैन अहिले, कति कति 20-25 हजार मात्रै तलब हुन्छ, अनि त्यसले पुग्छ? 50,000 भन्दा तल सामान्य परिवार कसै पनि पालिँदैन काठमाडौँमा। अनि तपाईँले त्यसो भएपछि के हुन्छ? अनि कर्मचारीको तलब त्यस्तै छ, अनि अरू त किसान र अरूका त कुरै छोडिदिनुहोस्। अनि मान्छेले बाध्यताले पनि भ्रष्टाचार गरिरहेको छ। त्यसैले आर्थिक अवस्थामाथि नउठाएसम्म हामीले फेरि धेरै चाहिँ आदर्श कुरा गरे मात्रै पुग्दैन, आदर्श कायम गर्नुपर्छ। अगुवा नेताहरूले भ्रष्टाचार गर्न हुँदैन, तर त्यसको निम्ति संरचनात्मक सुधार गर्नुपर्छ भनेर नै एउटा चाहिँ यो विषय पनि एउटा एजेन्डा हो। अर्को जहाँ विचारको जहाँ कुरा छ, अब विचार त मेरो सिधै प्रश्न चाहिँ बनाएकै हो भने हिजोको उदारवाद र हिजोको साम्यवाद अब हुँदैन, त्योभन्दा अगाडि बढेको विचार चाहिँ चाहिन्छ। त्यसैले अब कसैले प्रोग्रेसिभ डेमोक्रेसी भनेका छन्, कसैले पार्टिसिपेटरी सोसियलिजम भनेका छन्, हामीले समुन्नत समाजवाद भनेका छौँ, लोकतन्त्र सहितको समाजवाद, समावेशी र सहभागितामूलक लोकतन्त्र आधारित समाजवाद, यसैको वरिपरि वैकल्पिक शक्ति बन्नुपर्छ। अब उहाँको चाहिँ अरू फरक चाहिँ के छ भने उहाँ समीक्षाजीहरूले जुन भनिराख्नु भएको छ त्यो अरू कुरा त ठिक छ, सुशासन राम्रो व्यवस्थापन अहिले त हामी सबैले भनेका छौँ, तर उहाँले एउटा अलिकति नयाँ कुरा धेरै व्याख्या नगरिकन राख्नु भएको छ। किनकि संरचना यस्ता केही प्रश्नहरू छन् त्यसमा पनि गर्नुपर्छ भन्ने छ उहाँहरू। पछि त्यो अलि लुकिएको छ, त्यो परालभित्र चाहिँ सियो लुके जस्तो लुके जस्तो भएको छ। त्यसैले गर्दाखेरि त्यो पनि ठिक छ साथीहरू राखेको कुरा, त्योभन्दा अगाडि पनि चाहिँ यसमा ध्यान दिउँ। र अन्त्यमा चाहिँ मेरो के आग्रह छ भने साथीहरू, देशलाई अब यस्तो खालको दुष्चक्रमा फसाइराख्नु हुँदैन। अब उहाँहरूलाई पुराना दललाई नेताहरूलाई गाली गरेर मात्रै हुँदैन, उहाँले गर्ने काम गर्नुभयो, अब सक्नुहुन्न, मेरो भनाइ थियो उहाँले सक्नुहुन्न। गोरुले त जोत्यो त, गोरुले जोत्यो, बर गोरु बुढो भयो सकेन त जबरजस्ती लाएर जोताउनु त कहाँ जोत्छ त त्यसले भन्नुहोस् त। त्यसले त हामीले त विस्थापित गरी नयाँ बर गोरु ल्याएर जोत्ने हो नि त हामी त। बुढा गोरुलाई आराम गर्न दिने हो, बुढा गोरुलाई गाली गर्ने हो भने उनीहरूले जोत्यो, बाँझो त उनीहरूले खोरे हो नि, लोकतन्त्र ल्याउनु त उनीहरूले ल्याउनु भयो हो नि त उहाँहरूले। त्यसले उहाँहरूलाई गाली नगरौँ, बुढा गोरुहरूलाई बिदा गरेर बर गोरुहरूलाई चाहिँ नारेर चाहिँ अगाडि चाहिँ लैजाउँ, यो नै आजको आवश्यकता हो। त्यस निम्ति विभिन्न रूपले जुन नयाँ वैकल्पिक शक्ति उदय भइराखेको छ यो सकारात्मक छ। र यसमा चाहिँ मेरो आग्रह के छ भने यस्तो बेलामा अलिकति हौसिने प्रवृत्ति पनि हुन्छ। आफूले हाम्रो सोरेनजीहरूलाई राष्ट्रपति साथी मेरो आग्रह के छ भने अब अहिले तपाईँहरूको माल त छ, तर हौसिएर अगाडि बढ्नु हो भने जित्नु पनि हुन्छ, ठुलो पार्टी पनि तपाईँहरू बन्नु होला, तर यो निर्वाचन प्रणाली एक्लै चल्न दिँदैन। अनि यिनीहरूसँग मिलेर गर्नुपर्छ, तपाईँ दुई तिहाई बहुमत पुग्दैन, अनि रुममा लिएर 5 वर्षपछि तपाईँहरू उस्तै पत्र बनाइदिन्छ भने। त्यसैले अब एक्लै होइन, एक्लै होइन, वैकल्पिक शक्तिहरूको चाहिँ एउटा बृहत एउटा मोर्चाबन्दी सहकार्य गरेर दुई तिहाई बहुमत पुर्याउने, संविधान संशोधन गर्ने, त्यसको निम्ति यो एजेन्डा तयार गरेर जाने, यो चाहिँ सम्भव छ। यस निम्ति मेरो त आग्रह के हो भने यो रूपन्देही 3 को निर्वाचन अब सामान्य निर्वाचनमा फरक त नपर्ला, तर बुद्धि पुर्याउने हो भने यसैमा साझा गरेर जाउँ न। मैले त यही भनिरहेको छु, अहिले पनि खुला पनि भन्नु, त्यसो हुन सक्यो भने यो चाहिँ ठुलो एउटा रिहर्सल हुन सक्यो। अहिले सबैले मिलेर यी सबैलाई यी ठुला टाउके भन्ने दलहरूलाई पछारिदिने हो भने यो यसरी हुँदो रहेछ भन्ने भाव आउँछ। त्यो दिशातिर जाउँ, त्यतापट्टि अगाडि बढ्नुको निम्ति हामी सबैलाई वैचारिक, राजनीतिक, व्यवस्थापकीय सहयोग गर्ने जुन सूत्र फर्मुला हाम्रो डाक्टर केसीको किताबले दिएको छ, हामी सबैले गम्भीरतापूर्वक अध्ययन गऱ्यौँ। पुनः एकचोटि उहाँलाई बधाई दिँदै तपाईँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।